भ्रष्टाचार प्रचुर मात्रामा भएको छ, प्रचुर भ्रष्टाचार प्रचुर मात्रामा भएको छ, प्रचुर प्रचुर, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, प्रचुर। साथ अनित थापा भाइ बसेको कार्यकालमा पनि निकाल्नुपर्छ। साथ अनित थापा भाइ बसेको कार्यकालमा पनि निकाल्नुपर्छ। प्रचुर, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, प्रचुर। भ्रष्टाचार पटक्कै भएन भन्दिनँ, भ्रष्टाचार प्रचुर मात्रामा भएको छ। हाइवेमा त्यसै रिभल्भर पड्केन, हाइवेमा त्यसै रिभल्भर पड्केन, टिस्टामा त्यसै रिभल्भर पड्केन, मल्लीमा त्यसै रिभल्भर पड्केन, टिस्टामा त्यसै रिभल्भर पड्केन, मल्लीमा त्यसै रिभल्भर पड्केन, हाइवेमा त्यसै रिभल्भर पड्केन, टिस्टामा त्यसै रिभल्भर पड्केन, मल्लीमा त्यसै रिभल्भर पड्केन। त्यो 18 महिना म चेयरम्यान भएर बस्दाखेरि त्यो कार्यकालमा पनि यदि भ्रष्टाचार भएको छ भने त्यो पनि खोजी निकाल्नुपर्छ। तसर्थ अनित थापा भाइ बसेको कार्यकालमा पनि निकाल्नुपर्छ, त्योभन्दा अगाडिको पनि निकाल्नुपर्छ। त्यो त भयो जितेको मात्रै। राजनीति एउटा पेसा हो, तर त्यो राजनीतिको त्यो पेसालाई व्यवसायको व्यवसाय बनाउनु हुँदैन। राजनीति एउटा पेसा हो, तर त्यो राजनीतिको त्यो पेसालाई व्यवसायको व्यवसाय बनाउनु हुँदैन। यहाँनिर केन्द्र सरकारको कतिवटा परियोजनाहरू चलिरहेको छ। केन्द्र सरकारको परियोजनाबाट पनि भारी मात्रामा पैसा उठाएको, भारी मात्रामा पैसा उठाएको प्रशस्त मात्रामा आरोपहरू आइरहेको छ। त्यसमा पनि जाँच भएको हुनुपर्छ। ठानेको हामी पनि बिहारमा जस्तै पड्काउन सक्छौँ यदि हामीले भनेको मुँहमागी रकम पाएन भने। ठानेको हामी पनि बिहारमा जस्तै पड्काउन सक्छौँ यदि हामीले भनेको मुँहमागी रकम पाएन भने। म सत्ता भोगी हुँदो हो, तर 18 महिना मात्रै गरेर अनितलाई राजगद्दी दिने थिइनँ। म सत्ता भोगी हुँदो हो, तर 18 महिना मात्रै गरेर अनितलाई राजगद्दी दिने थिइनँ। राज्य सरकारले चाँडोभन्दा चाँडो यो भ्रष्टाचार विरुद्धमा भ्रष्टाचारको लिएर एउटा कमिटी गठन गरेर यसको दुधको दुध पानीको पानी निकाल्नुपर्छ। राज्य सरकारले चाँडोभन्दा चाँडो यो भ्रष्टाचार विरुद्धमा भ्रष्टाचारको लिएर एउटा कमिटी गठन गरेर यसको दुधको दुध पानीको पानी निकाल्नुपर्छ। नोकरीको पेसा बनाउनु हुँदैन। मैले राजनीति गर्नुपर्छ, मेरो घर चल्नुपर्छ, मैले राजनीति गर्नुपर्छ, मैले बिल्डिङ बनाउनुपर्छ, मैले राजनीति गर्नुपर्छ, कहीँ मैले एउटा के अरे प्लट किन्नुपर्छ, यो होइन। अस्ति कोभिडको टाइममा अक्सिजन लेभल कम्ती भएको जत्तिकै भइसकेको छौँ हामी। त्यसले गर्दाखेरि अब अक्सिजन लेभल ल्याएर 93 र 95% बनाउनु लागि त तपाईँ हामी आफ्नो खुट्टामा उभ्नु आवश्यक छ। भाइलाई म भन्न चाहन्छु, मैले कहिले पनि अहिलेसम्म अनित भाइले जस्तो नयाँ पार्टी खोल्छु भनेर भनेको छुइनँ। तपाईँले यो गलत राख्नुहुँदैछ। मैले कुनै पनि रूपमा आउँछ मेरो राजनीतिक मञ्च भनेको छु। नयाँ पार्टी भनेर मैले किटान गरेर नयाँ पार्टी गठन गर्दैछु यति तारिक भनेर भनेको छुइनँ। तैपनि यो गरेको छुइनँ कि मेरोमा आउनुपर्छ अनि म झन्डा ल्याएर बुझाउनुहोस् पनि भनेको छुइनँ। आफै आफ यो तेस्रो अध्यायलाई बुझेर उहाँहरूले समर्थन गर्नुहुँदैछ, त्यसमा केही पनि छैन। तर अब एउटा गलत हेर्नुहोस्, जुन चाहिँ अब जिम्मेवारी हेर्नुहोस्, जसले यो परिस्थितिको जन्म गरे उनीहरू नै जिम्मेवारी हो। मुखले एउटा गर्दैछ तर कर्ममा अर्को गरिरहेकोले गर्दाखेरि आज नै पत्रकार सम्मेलन भन्न चाहन्छु, उहाँसँगको मेलमिलाप हुन सम्भव पटक्कै छैन।
दाजु, यो तपाईँले
मुखले एउटा गर्दैछ तर कर्ममा अर्को गरिरहेकोले गर्दाखेरि आज नै पत्रकार सम्मेलन भन्न चाहन्छु, उहाँसँगको मेलमिलाप हुन सम्भव पटक्कै छैन।
दाजु, यो तपाईँले।
षड्यन्त्र जुन हो यो षड्यन्त्र मैले बारम्बार यो भनेर आउँदैछु अनि तपाईँहरूको समक्षमा पनि म भन्न चाहन्छु। षड्यन्त्र म माथि जनवरी महिना 2019 देखि सुरु भएको हो, जो भित्री रूपमा थियो। पछि यो रूप ठुलो बदलिँदै पनि आयो अनि ठुलो परिवर्तन पनि आयो, त्यसले ठुलो रूप पनि लिएर आयो। तर घरको बाउ भएको कारणले गर्दाखेरि मैले यसलाई यथेष्ट मात्रामा दबाउने कोसिस गरेँ, सहने कोसिस पनि गरेँ। तर जब एउटा रूप यस्तो पनि आयो कि जब भित्री शक्तिले मलाई षड्यन्त्र गर्दा गर्दा पनि बाहिरी शक्ति ज्यादा हाबी हुँदाखेरि, यसै त मैले जनवरी 2021 मा नै राजीनामा दिने स्थिति आइसकेको थियो, तर सम्मुख एउटा विधानसभाको चुनाव भएकोले गर्दाखेरि यो चुनावसम्म चाहिँ मैले टारेर लानुपर्छ भनेर यो पर्खेँ। अनि तपाईँहरूलाई म स्मरण दिलाउन चाहन्छु, स्मरण मेरो प्रत्येक आजको पनि तपाईँहरूले जुन पत्रकार भेला भइरहेको छ, एक घन्टाको बोलीमा सायद 10-15 मिनटको बोली अवश्य नै सङ्केतात्मक पनि हुनसक्छ, त्यो विश्लेषण संश्लेषण गर्नुपर्छ। 21 तारिक मार्च 2021 को दिन जब मङ्पुको खेल मैदानबाट 3 जना प्रार्थीहरूको नाम मैले जब घोषणा गरेँ, 11 मिनटको मेरो वक्तव्य थियो। त्यसमा तपाईँहरूले के गर्यो, बङ्गला गीतमा नाच्छ कि नेपाली गीतमा नाच्छ कि हिन्दी गीतमा नाच्छ, त्यसमा ज्यादा तपाईँहरूले आफ्नो प्रचार र प्रसार गर्नु पऱ्यो। तर एउटा लाइन यस्तो पनि थियो त्यहाँ, त्यसलाई कसैले बुझिदिएन। अनि म तपाईँहरू पनि कतिजना थियो मेरो अन्तर्वार्ता लिनुको लागि त्यतिखेर उठ्नु भएको थियो, तपाईँहरू पनि बस्नु भएको थियो स्टेजमा। त्यसम्म म घटना भन्छु। अब के भने त्यति बेला मैले एउटा भनेको थिएँ, आज म जुन अवस्थामा छु, स्पिचमा मेरो त्यो थियो, मेरो वक्तव्यमा त्यो अवस्था चाहिँ महाभारतमा कुरुक्षेत्रको मैदानमा भीष्म पितामह सरह छु, न मेरो जीवन छ न मेरो मृत्यु नै छ, म काँडै काँडामा सुतिरहेको छु भनेको थिएँ। यसले नै पर्याप्त मात्रामा षड्यन्त्रको मैले सङ्केत दिइसकेको थिएँ। सबै त्यहाँ गाडीमा चढेर गयो, तर म स्टेजबाट उनीहरूलाई मैले अन्तिम बिदाई गरिदिएको थिएँ, हेरि नै रहेँ। सबै लिडरहरू पनि गाडीमा चढिसकेको, डाँडा काटिन्जेलसम्म पनि मैले पत्रकार सब भाइहरूलाई मैले उत्तर दिन मेरो यति चाहिँ भनेको थिएँ, मेरो जोखाना हेर्दाखेरि सबैलाई बिदा आँखाले देखिन्जेलसम्म हेर्नुपर्छ भनेर। त्यो वास्तवमा हो, गलत हो, जोखाना हेरेको थिइनँ, तर मैले भित्रबाट यो मेरोबाट अन्तिम हो भनेर चाहिँ मैले बिदाई दिएको हो।
दाजु, यो तपाईँको
त्यसले आज के कस्तो छ म त्यो भन्न चाहदिनँ, उजागर गर्न चाहदिनँ। समय आफै बोल्छ जनतालाई, मैले बोल्नु हुँदैन थियो। आज मैले भन्दाखेरि कसैलाई आरोप लगाएको जस्तो, हिलो छेपाछेप गरेको जस्तो देखिन्छ राजनीतिमा। समय आउँछ, जस्तो हिजो एउटा पत्र उजागर भयो, त्यो पनि समयले निकालिदिएको हो, मैले भनेको थिइनँ। त्यो मैले पत्रलाई मैले सेयर पनि गरेन, सर्कुलेट पनि गरेन, तर त्यो भयो, त्यो घटना थियो, त्यो भयो। अब यस्ता धेरै घटनाहरू जन्मिँदै आउँछ जो षड्यन्त्रको तपाईँले थाहा पाउनु। त्यो सभामा 20 जना मध्येमा एकजना सञ्जय थुलुङ मसँग छ, भाइ सञ्जय थुलुङ, 19 जना उहाँसँगै छ। त्यसमा अमरसिंह राई सरदेखि लिएर सबै सबै त्यहाँ मैले त्यो दिन तपाईँले उहाँहरू फोटोमा भएको, भिडियोमा भएकोहरूलाई गएर प्रश्न राख्नुहोस्। 9 तारिक भाइ अनित थापाले उहाँको अध्यक्षतामा भएको सभा हुँदाहुँदै पनि सभाको अध्यक्षले अन्तमा बोल्ने गरिन्छ, तर 3 जना वक्ता पछाडि सही जग्गामा त्यो सब्जेक्ट म्याटर नआउँदाखेरि उहाँ स्वयं उठेर केशवराज पोखरेल भाइलाई भन्नु लगाएर उहाँलाई बोल्नु लगाइयो, अध्यक्षले बिचमै बोलिदियो। अनि त्यसमा कम्ती छोटो बोलिएको छ, तर भन्नुभएको छ कि अब उसो म विनय तामाङको प्रेसिडेन्टसिपमा काम गर्नु सक्दिनँ भनेर 9 तारिक भनेको, मैले त 15 तारिक दिएको। 13 तारिक होटल पाइन ट्रीमा दार्जिलिङ महकुमा समिति अन्तर्गत 20वटा समष्टिहरूको प्रतिनिधिलाई गर्दाखेरि पनि केवल 3 जनाले मात्रै बोलिएको छ। हेर्नुहोस्, त्यसमा यी कुराहरू राखिएको छ। पार्टीमा कुनै निर्णयले गर्दा जे जति पनि नराम्रो भयो त्यो सम्पूर्णको दोष म माथि लगाइयो। यहाँसम्म कि एमएलए को क्यान्डिडेट दिनुमा गल्ती भयो भनेर पनि अहिले कतिवटा कुरा गर्दाखेरि म माथि लाउँदैछ। भाइको प्रश्नमा म उत्तर दिँदैछु एकदमै। आज पत्रकार सम्मेलनको अगाडि म भन्न चाहन्छु, मेरो क्यान्डिडेट 2021 को लागि विधानसभाको लागि कालिम्पोङबाट हो भने हाम्रो एसयुएमआईको रिटायर्ड हेडमास्टर नवरत्न प्रधानज्यू हुनुहुन्थ्यो। मैले उहाँको घरमा गएर पनि भेटेको अनि उहाँको गुरुआमालाई पनि मैले अनुमति मागेको धेरै महिना अगाडि।
अनि दार्जिलिङमा हो भने मैले जब उहाँलाई एमपीको टिकट दियो, तत्पश्चात आधा मात्रै उहाँले कार्यकाल गर्नु पायो विधायकको रूपमा अमर सिंह राई सर। मैले अमर सिंह राई सरलाई चुनेको। खरसाङमा हो भने थर्ड टर्म पनि पुरा गरिदियोस् भनेर डाक्टर रोहित शर्मालाई चुनेको। तर यो कन्सपिरेसीको खेलाभित्र यिनै तिनैजनाको आज सायद नवरत्न सरलाई पनि यही भनिरहेको होला, विनय तामाङले गर्दा तपाईँको टिकट भएन। रोहित सरलाई पनि त्यही भनिरहेको होला, अमर सरलाई पनि त्यही भनिरहेको होला। त्यसले गर्दाखेरि आज यो षड्यन्त्रभित्रको कुरो हो र बिचमा यो बढ्दै गयो। 14 तारिक मैले मेसेज पठाएको, 2 तारिक जुलाईमा पनि मैले मेसेज पठाएको, सबै वाट्सएप ग्रुपमा पार्टीको 14 तारिक पनि मैले पठाएको। 14 15 तारिक रिजाइन गरिसकेपछि मेरो रेजिग्नेसनलाई एक्सेप्टै नगरिकन 16 तारिक अनि थापा भाइले एक्टिङ प्रेसिडेन्ट स्वत गरे। त्यसको प्रस्ताव राख्ने पनि दार्जिलिङबाट हाम्रो श्रद्धेय दाजु अधिवक्ता डिके प्रधानज्यू हुनुहुन्थ्यो। त्यसलाई समर्थन दिने पनि हाम्रो भाइ अमृत योन्जन हुनुहुन्थ्यो। तर त्यही दिन नै हिजोको पत्रले के देखाउँदैछ फेरि? अन्त एकै दिनमा राजीनामा पनि, एकै दिनमा त्यो पार्टीको प्रेसिडेन्ट पनि, यसले के षड्यन्त्र छैन भन्ने बुझाउँदैन र? र आज भाइको प्रश्नमा आउँछु, हेर्नुहोस्, मैले राजीनामा दिइसकेपछि एक्सेप्ट गर्नु नगर्नु हाउसको थियो, तर मेरो घरको दरवाजा खुला थिए। अनि थापा भाइ त परै जाओस्, सेन्ट्रल कमिटीको या कुनै नेतृत्वहरू मेरो घरमा आएन या तपाईँको के हो बुझ्न सकेन भनेपछि उहाँहरूको त्यो षड्यन्त्रभित्र नै यो खेला भएकोले गर्दाखेरि उहाँले नै लक्ष्मण रेखा सट्टै कोरेर गइसकेकोले गर्दाखेरि अब उहाँ र मेरो र उहाँको समूह र मेरो समूहको मिलन हुन्छ भन्ने चाहिँ सम्भावना चाहिँ कहीँ कतै पनि छैन मेरो पक्षबाट। एकदमै क्लियर कट कुरा हो। लक्ष्मण रेखा उहाँहरूले कोरिदिएको हो। त्यसले गर्दाखेरि म घरिघरि त्यो समूहमा गएर रहेको थाँती समस्यालाई समाधान गर्न पनि म सक्दिनँ। त्यसले गर्दाखेरि उहाँले जति नै मलाई इज्जत गर्छु, उहाँको सोच र विचारमा म हिँड्छु भने तापनि मुखले एउटा गर्दैछ तर कर्ममा अर्को गरिरहेकोले गर्दाखेरि आज नै पत्रकार सम्मेलन भन्न चाहन्छु, उहाँसँगको मेलमिलाप हुन सम्भव पटक्कै छैन।
दाजु, यो तपाईँले
मुखले एउटा गर्दैछ तर कर्ममा अर्को गरिरहेकोले गर्दाखेरि आज नै पत्रकार सम्मेलन भन्न चाहन्छु, उहाँसँगको मेलमिलाप हुन सम्भव पटक्कै छैन।
दाजु, यो
स्थान पायो, तर आजसम्म हामी व्याकुल भएर तडपिरहेको छौँ कि हाम्रै मातृभाषामा हामीले न त कुनै प्रकारको परीक्षा नै बस्न सक्छौँ, न त हाम्रो नानीहरूले कुनै परीक्षामा बसेर ठुलो ओहदामा जान सक्छन्। हामीले भाषा मान्यता दिवसमा चाहिँ भाषाको प्रयोग न त राज्य सरकारहरूले गरिरहेको छ, न त केन्द्र सरकारले गरिरहेको छ। कहीँ कतै मेरो समयकालमा आएको दार्जिलिङ हिल युनिभर्सिटी पनि हामीले भाषाले मान्यता पाएको जस्तै हुँदैन अवस्था। अनि त्यस समय दार्जिलिङ हिल युनिभर्सिटी मङ्पुको जोगीघाटमा एउटा स्थान पाइसकेपछि, जमिनको सबै केरकार गरिसकेपछि 5 मेम्बर्स कमिटी बनिएको थियो भाइस चान्सलर र चान्सलर बनाउनको निम्ति। त्यो कमिटीले पनि त्यस्ताका शिक्षा मन्त्रीलाई बुझाइसकेका थिए प्यानल लिस्टहरू। अनि त्यसमा भाइस चान्सलर रेजिस्ट्रारहरू दिनुपर्ने। आज पर्यन्त भाइस चान्सलर र रेजिस्ट्रार भएको छैन। यो पनि तेस्रो अध्यायले उठाउँछौँ। साथसाथै अफसोसको कुरो, भाइस चान्सलर र रेजिस्ट्रारपट्टि चाहिँ ध्यान गएन, तर अस्ति मात्र पिडब्ल्युडी डिपार्टमेन्टले चुनाव हुनुभन्दा अगाडि 33 करोडको एउटा कामको टेन्डर भयो क्यालकाटाबाट, त्यसको चाहिँ कमिसन उठायो भनेर चाहिँ मैले सुनेको छु। त्यसले गर्दाखेरि कमिसन उठाउनेपट्टि चाहिँ होइन, हामी हिल युनिभर्सिटी स्थापित गर्नेपट्टि जाउँ। यो चाहिँ तपाईँको माध्यमबाट म भन्न चाहन्छु।
दाजु, अन्त्यमा अनि।
ठानेको हामी पनि बिहारमा जस्तै पड्काउन सक्छौँ यदि हामीले भनेको मुह मागी रकम पाएन भने। ठानेको हामी पनि बिहारमा जस्तै पड्काउन सक्छौँ यदि हामीले भनेको मुह मागी रकम पाएन भने। अनि प्राइभेट सेक्टरको पनि कतिवटा यहाँ प्रोजेक्टहरू छ, यी कुराहरूमा पनि धेरैवटा भ्रष्टाचारै भन्छ त्यसलाई, त्यो पनि भएको छ, त्यो पनि जाँच हुनुपर्छ। अनि म मेरो कार्यकालमा 1587 जनालाई प्राथमिक पाठशाला अनि सेकेन्डरी स्कुलमा उहाँले शिक्षक शिक्षिका नियुक्ति भयो। यदि म चेयरम्यानको हैसियतले 1587 जनाकोबाट कसैकोबाट पनि मैले 1 रुपियाँ पनि लिएको छ भने ती शिक्षक शिक्षिकाले न्यायालयमा गएर भ्रष्टाचारको आरोपमा मलाई मुद्दा दायर गर्नु सक्छ। तर अहिले नियुक्ति नै नपाइकन लिस्टमा मात्रै चढाउनुको लागि पनि धेरैजना हाम्रो युवा भाइ बहिनीहरू जो शिक्षक शिक्षिका बन्न चाहन्छन् चाहन्छन् उहाँहरूकोबाट एडभान्स पैसा लिएको पनि आरोप सुनिरहेको छौँ। तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु, कृपया तपाईँको योग्यताले त्यो शिक्षक शिक्षिका पाउनुपर्छ। कसैलाई 1 रुपियाँको लड्डु पनि चढाउनु पाउनु नगर्नुहोस्। अनि जसलाई पनि अहिलेसम्म दिनुभएको छ अस्तिको इलेक्सनको अगाडि उनीहरूलाई गएर त्यो पैसा माग्नुहोस्। यो तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु।
दाजु, तपाईँले टिचर्सको कुरा गरिहाल्नु नि।
भ्रष्टाचार पटक्कै भएन भन्दिनँ, भ्रष्टाचार प्रचुर मात्रामा भएको छ, प्रचुर, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, प्रचुर। म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, राज्य सरकारले चाँडोभन्दा चाँडो यो भ्रष्टाचार विरुद्धमा भ्रष्टाचारको लिएर एउटा कमिटी गठन गरेर यसको दुधको दुध पानीको पानी निकाल्नुपर्छ। 18 महिना म चेयरम्यान भएर बस्दाखेरि त्यो कार्यकालमा पनि यदि भ्रष्टाचार भएको छ भने त्यो पनि खोजी निकाल्नुपर्छ। तत्पश्चात अनित थापा भाइ बसेको कार्यकालमा पनि निकाल्नुपर्छ, त्योभन्दा अगाडिको पनि निकाल्नुपर्छ। त्यो त भयो जितेको मात्रै, त्यो चाहिँ भयो जितेको मात्रै। यहाँनिर केन्द्र सरकारको कतिवटा परियोजनाहरू चलिरहेको छ। केन्द्र सरकारको परियोजनाबाट पनि भारी मात्रामा पैसा उठाएको प्रशस्त मात्रामा आरोपहरू आइरहेको छ, त्यसमा पनि जाँच भएको हुनुपर्छ। हाइवेमा त्यसै रिभल्भर पड्केन, टिस्टामा त्यसै रिभल्भर पड्केन, मल्लीमा त्यसै रिभल्भर पड्केन। त्यो रेलको सिंहासन अर्कोलाई दिएका थिए, उहाँलाई याद थियो त्यो सिंहासन दिनु हुँदैन भनेर, र पनि भगवान् हो दिइपठाए। तर पछिबाट फेरि जसलाई एकछिनको निम्ति बसाइएको थियो, भगवान् इन्द्रलाई नै इन्द्र सिंहासनमा बस्नु उहाँलाई नै विपरीत काम गरिदिँदाखेरि उहाँको एउटा भगवान्को शक्तिले गर्दाखेरि फेरि त्यसलाई आफ्नो सिंहासन आफूलाई लिए। अनि भगवान् इन्द्रले त तत्पश्चात भनेको थिए कि कसैले पनि आफ्नो सिंहासन लिन्छ भने आफ्नै खुनलाई पनि त्यो सिंहासन नदिनु भनेर चाहिँ पुराणमै लेखिएको छ। मैले त्यो प्रवचन सुन्दा सुन्दै पनि लालकोटीको सिंहासन चाहिँ मैले आफ्नो खुन त होइन, पराई खुनलाई पनि आफ्नो भाइ सम्झेर दिएको थिएँ र त्यसको गलत दुरुपयोग म माथि नै भयो। सत्ताको भोगी होइन, यदि भोगी हुँदो हो फेरि म लड्थेँ। मैले यहाँसम्म पनि घोषणा गरेको थिएँ, म अब चुनावको राजनीतिमा जाँदिनँ भनेर भने पनि यतिका हुँदा हुँदा पनि मैदान खुला हुँदा हुँदा पनि षड्यन्त्रको सीमा नाघेर जाँदाखेरि आज मैले यो निर्णय लिनु परेको। समयले के माग गर्छ अनि जनताको सेवा गर्नको निम्ति मैले कहाँनिर जानुपर्ने त्यो समय आएपछि समयले निर्णय लिएको कुरोलाई स्वीकार गर्नु अस्वीकार गर्नु त्यो पछिकोबाट कुरा हो। तर यदि जो सेवा गर्दाखेरि यदि यी वस्तुहरू पनि चाहिन्छ भने त्यसलाई म प्रयोग गर्नुको निम्ति तयार छु। तपाईँलाई म भन्न चाहन्छु, मैले कहिले पनि अहिलेसम्म अनित भाइले जस्तो नयाँ पार्टी खोल्छु भनेर भनेको छुइनँ। तपाईँले यो गलत राख्नुहुँदैछ। मैले कुनै पनि रूपमा आउँछ मेरो राजनीतिक मञ्च भनेको छु। नयाँ पार्टी भनेर मैले किटान गरेर नयाँ पार्टी गठन गर्दैछु यति तारिक भनेर भनेको छुइनँ। एउटा राजनीतिक मञ्च हेर्नुहोस्, राजनीतिक मञ्च भन्दाखेरि नयाँ पार्टी हुनुपर्छ भन्ने पनि छैन भाइ। त्यसले गर्दाखेरि कुनै पनि रूपमा आउन सक्छ त्यो। अर्को कुरो, मैले सिम्प्याथी बटुलेको होइन। हेर्नुहोस्, म भन्दैछु सिम्प्याथी बटुल्ने भए भए 2019 को जनवरीदेखि माघे सङ्क्रान्तिको दिनदेखि 2019 को माघे सङ्क्रान्ति दिनदेखि बिजनबारीबाट उत्पन्न भएको षड्यन्त्र पहिलो झिल्कादेखि 2021 को 14 तारिक जुलाई 14 तारिकको अन्तिमसम्मको म भनिदिएँ। म त्यसको भन्यो भने मैले अस्ति पनि भने एकता कपुरको सिरियल जस्तो हुन्छ त्यो। त्यसले गर्दाखेरि सुन्नुहोस्, माध्यमबाट म सिम्प्याथी खोज्नु पनि आएको होइन। यति हो मेरो राजनीति। यहाँसम्म पनि भएको छ कि सेन्ट्रल इन्टेलिजेन्सलाई र स्टेट इन्टेलिजेन्सलाई अनित थापाको समूहले अब विनय तामाङको राजनीति हुँदैन भन्ने पनि आएको छ। मैले तपाईँहरूको माध्यमबाट खुफिया विभागलाई, इन्टेलिजेन्सलाई म भन्न चाहन्छु, मेरो यात्रा राजनीतिक यात्रा रहन्छ नै, कहीँनिर विश्राम लिएको पनि छैन, म सुस्त गतिमा पनि छैन। त्यसले गर्दाखेरि म राजनीति गर्छु गर्छु, त्यो यो चाहिँ तपाईँहरूलाई बताइदिएको। अर्को कुरो सहानुभूतिको हेर्नुहोस्, सहानुभूति मैले लेखेको छुइनँ। हेर्नुहोस्, सहानुभूति गर्नको लागि ड्रामाबाज पनि गरेको छुइनँ। त्यसले गर्दाखेरि हामीलाई सहानुभूति पनि चाहिएन, हामीलाई काम गर्ने एउटा प्लेटफर्म चाहिएको छ, हामी त्यो निर्माण गर्दैछौँ, त्यो बनाउँदैछौँ। होइन, त्यो जुन चाहे नेपाली भाषाको आन्दोलन होस्, चाहे 86 को अलग राज्य गोर्खाल्यान्डको आन्दोलन होस् या 2007 को गोर्खाल्यान्डको आन्दोलन होस्, तराई र डुवर्सलाई एउटा हतियारको रूपमा मात्रै लिइरहेको छ। जति बेला 86 को आन्दोलनमा पनि जब सम्झौता भयो, दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, त्यति बेला पनि सिलगढी र तराई डुवर्स छुट्टिएर गयो। 2007मा पनि जब आन्दोलन भयो, उहाँहरू आन्दोलनमा होमिए, यहाँसम्म कि शहीद पनि भएको छ त्यस समय, 86मा पनि शहीद भयो, अनि 2007 को आन्दोलनमा पनि शहीद भयो, तर त्यसमा पनि उहाँहरूलाई छुटेर गयो। अन्याय भएको छ। मैले अस्ति चाल्सामा गएर पनि यो भने अन्याय भएको छ भनेर, अनि मैले वीरपाडामा गएर पनि भने अन्याय भएको छ। अब न्याय दिलाउनको निम्ति हामीले एउटा मार्ग बनाउनुपर्छ। तपाईँलाई म भन्न चाहन्छु, केन्द्र सरकारले पनि अलग राज्य भनेर कहाँनिर चाहिँ वार्ता बोलाएको छ, तपाईँले भन्न देखाउनुहोस्। आजसम्म हामीले यत्रो वर्ष यत्रो समयसम्म आफ्नो सन्तानलाई गुमाएर पनि हामीले अलग राज्य गोर्खाल्यान्ड पाएको छैनौँ। आज मानसिकता, राजनैतिक मानसिकता दिल्लीको के छ, भारतको राजनैतिक मानसिकता गोर्खाप्रति के छ, त्यो त बुझ्न आवश्यक छ। र आज हेर्नुहोस्, म एउटा कुरा भन्नु, राजनीतिक इच्छा शक्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो। आज कुनै प्रकारको त्रिपक्षीय वार्ता नबोलाइकन, कसैलाई नसोधिकन लद्दाख र लेहलाई केन्द्रशासित प्रदेश बनाउँछ भने, जम्मूलाई अलग्गै एउटा पार्ट बनाउँछ भने, काश्मीरलाई अलग्गै गर्छ भने उनीहरूले सोधेन त्यहाँ। तर यहाँनिर यस्तो खालको विडम्बना यहाँ के छ, यहाँ के अरे त्रिपक्षीय वार्ता जिटिएको लागि पनि 11 पल्ट जिटिए के अरे त्रिपक्षीय वार्ता भएर जिटिए जन्मे, गोर्खाले जन्मेन भाइ। त्यसले गर्दाखेरि आज डिप्लोमेटिकली, कूटनैतिक तरिकाले, बौद्धिकको चतुराईमा, अब बुद्धिको चतुराईमा हामीले काम गरेर हामीले आफ्नो यो समस्याको समाधानको निकायहरू खोजी निकाल्नुपर्छ। यति नै हो। हेर्नुहोस्, अब मुद्दा यस्तो हो, वास्तवमा त्यो विनय फ्याक्सन र विमल फ्याक्सन भनिसकेपछि जब मै नै रहेन भने अब केवल फ्याक्सन त फ्याक्सनै छैन, विमल गुरुङज्यूको गोर्खा जनमुक्ति मोर्चा पार्टीमा छ, जसको नेतृत्वमा नै 2007मा यो पार्टी खोलिएको हो। त्यसले गर्दाखेरि अब हिजोको पत्रले पनि धेरैवटा कुरो बुझाउँछ, त्यो तपाईँहरू पत्रकार भएर एउटा सिनियर पत्रकारले बुझ्नुपर्छ यो कुरो। र त्यसले गर्दाखेरि अब पहाडमा केवल गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो पार्टी छ, त्यो हो विमल गुरुङज्यूको नेतृत्वको गोर्खा जनमुक्ति मोर्चा पार्टी।
त्यो केस के तपाईँको जुन
म सत्ताभोगी हुँदो हो तर 18 महिना मात्रै गरेर अनितलाई राजगद्दी दिने थिइनँ। म सत्ताभोगी हुँदो हो तर 18 महिना मात्रै गरेर अनितलाई राजगद्दी दिने थिइनँ। तपाईँहरूलाई पुराणको एउटा कथा सुनाउँछु। कथा त सुनाउँदिनँ म त, पुराणमा त्यो पण्डित त होइन। एक समय मैले काहीँ पुराणमा सुनेको थिएँ आधा घन्टा बस्दाखेरि, त्यसमा भगवान् इन्द्रको उल्लेखित गरिएको थियो। अनि पण्डितले भन्दै थिए, अनि मैले पनि अलिकति सुनिदिएँ र राज्यको सम्बन्ध बारेमा पनि त्यहाँ उल्लेखित छ। र यो समस्याहरू जे पनि मैले भने राज्य सरकार केन्द्रित समस्याहरू र केन्द्र सरकारसँग केन्द्रित समस्याहरू भएकोले गर्दाखेरि आज कुनै पनि, आज तपाईँले सानो उदाहरण दिनुहुन्छ, सायद त्यसमा तपाईँले प्रश्न गर्नुहुन्छ होला, तथापि अहिले त्रिपक्षीय वार्ता भनिँदैछ नि, त्रिपक्षीय वार्तामा त एउटा स्टेक होल्डर त राज्य पनि हो नि त। त्यसले गर्दाखेरि यी कुरोहरू राज्य सरकारसँग नै हामी राखेर भाया राज्य सरकार नै हामी केन्द्र सरकारमा जान चाहन्छौँ। यो चाहिँ तपाईँहरूलाई स्पष्ट भनिदिएको।
दाजु, यो 9 तारिक के अरे तपाईँ आउनुभएको अनित थापाको नयाँ
नयाँ पार्टी खोल्नु उहाँले इच्छा जाहेर गर्नुभयो। अनि यो धेरै समयदेखिको भित्रभित्र एउटा लहर चल्दै थियो, अन्डर करेन्टै भनिन्छ। म पार्टीमा रहँदा पनि यो कुरोहरू भित्रभित्र कता कता सुनिएको, तर मेरो लेभलसम्म त आएन। र पनि उहाँले अस्ति आधिकारिक रूपमा यो कुरो घोषणा गर्नुभयो। आज बिहान पनि म बाटोमा आउँदा आउँदै यो एउटा युट्युबमा पनि देखेँ कि उहाँले 9 तारिक घोषणा। यसको निम्ति नयाँ पार्टी गठनको निम्ति अनित थापा भाइ अनि उहाँको सम्पूर्ण टोलीलाई म हार्दिक शुभेच्छा शुभकामना अनि तेस्रो अध्यायको सम्पूर्ण टोलीको तर्फबाट पनि हामी उहाँलाई शुभेच्छा शुभकामना।
होइन, तपाईँले पहिला मात्रै भन्नुहुँदै थियो।
हामी आशा साँच्छौँ भ्रष्टाचार रहित निस्वार्थ रूपमा 9 तारिक नवगठित नयाँ पार्टीले पहाडको आम नागरिक, तराई डुवर्सको आम नागरिक लगायत भारतवर्ष भरि छरिएर बसेका गोर्खाहरूको निम्ति उहाँले न्याय दिनुमा कुनै कसर छोड्दैन भन्ने आशा साँधेको छु। तर पार्टी खोल्दै दोकान खोल्दै बन्द भएको चाहिँ हेर्न नपाउँ। पान दोकान खोलिन्छ, फेरि पानको दोकान बन्द पनि हुन्छ, यस्ताहरू पनि देखेका छौँ। यस्तो घटना चाहिँ नहोस्, उहाँलाई शुभेच्छा शुभकामना। धेरैजनाले त्यहाँ नयाँ समीकरण पनि भन्दैछ। आज बिहान मात्रै त देख्दाखेरि डक्टरहरू पनि आउँदैछ, खेलाडीहरू पनि आउँदैछ, बुद्धिजीवी पनि आउँदैछ, को पनि आउँदैछ। अब डक्टरहरू प्राइभेट नर्सिङ होममा काम गर्छ भने त हामीलाई भन्नु केही पनि छैन, तर गभर्मेन्ट डक्टरहरूले चाहिँ पोलिटिक्स गर्नु पाउँदैन, त्यो चाहिँ हामीलाई थाहा छ। टिचरहरूले मात्रै पाउँछ है। अब खेलाडीहरू पनि खेलाडीमा खेल मात्रै हो भने त ठिकै हो, तर अब फेरि खेलाडीहरू पनि कहीँ न कहीँ फेरि कुनै गभर्मेन्टको व्यवसायमा छ भने त फेरि त्यसको पनि रिजाइन गर्नु पर्यो है। यसमा हाम्रो काम कमी कमजोरी छ, हाम्रोमा यही कुरोहरूको समस्याहरू जन्मिरहेको छ। यसलाई कसरी समाधान गर्ने, यो त राज्य सरकारसँग सम्बन्धित कुरा हो। आज हेर्नुहोस्, यो समस्यालाई समाधान नगरेर राजनीति एउटा पेसा हो, तर त्यो राजनीतिको त्यो पेसालाई व्यवसायको पेसा बनाउनु हुँदैन, नोकरीको पेसा बनाउनु हुँदैन। मैले राजनीति गर्नुपर्छ, मेरो घर चल्नुपर्छ, मैले राजनीति गर्नुपर्छ, मैले बिल्डिङ बनाउनुपर्छ, मैले राजनीति गर्नुपर्छ, कहीँ मैले एउटा के अरे प्लट किन्नुपर्छ, यो होइन। हामीले राजनीतिलाई स्वच्छ राजनीति गरेर जनतालाई के गर्नुपर्छ त्यो हो। र आज तपाईँले जुन चाहिँ भन्नुभयो त्यो हाम्रो कमजोरी हो, त्यसमा त म पनि स्वीकार गर्छु। तर हामीमा यो कमजोरी भएकोले गर्दाखेरि बाहिरी शक्ति हाबी भइसक्यो र पनि हामी चुप लागेर निसासेर बसेको। अस्ति कोभिडको टाइममा अक्सिजन लेभल कम्ती भएको जत्तिकै भइसकेको छौँ हामी। त्यसले गर्दाखेरि अब अक्सिजन लेभल ल्याएर 93 र 95% बनाउनु लागि त तपाईँ हामी आफ्नो खुट्टामा उभ्नु आवश्यक छ। मैले के भने न्यायिक जाँच हुनुपर्छ, जाँच गर्ने एजेन्सी हुनु पर्यो होइन। मैले त्यो गरिसकेपछि सरकारको काम हो यो, सरकारको काम हो, सरकारको, मेरो काम होइन। म एजेन्सी होइन, म कुनै गभर्मेन्टको उयो होइन। म माथि पनि लाउनुपर्छ नि जाँच त। मैले यो भनेको होइन, मैले आरोप त म माथि पनि लाउँदैछु नि। म पनि चाहिँ 18 महिना चेयरम्यान भएको, अनि मेरो टाइममा पनि यदि भ्रष्टाचार र म भ्रष्टाचारित भएको छु भने मलाई पनि कठोरभन्दा कठोर सजाय पाएको हुनुपर्छ।
तपाईँले जाँच हुनुपर्छ भनिराख्नु भएको छ, यो पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन भनेको समय आएपछि राज्य सरकारलाई म लिखित पत्र पनि गर्ने चाहन्छु।
दाजु, एउटा अन्तिम प्रश्न छ मलाई त अन्डरस्ट्यान्डिङमै तपाईँहरू चलिरहेको छैन। 15 तारिक तपाईँले राजीनामा दिनु, 16 तारिक अनित थापाले राजीनामा दिएको पत्र निक्लिनु, तपाईँहरूको पोलिटिकल अन्डरस्ट्यान्डिङ त देखिरहेको छ त, हो कि होइन?
तपाईँहरूले देख्नु भएको छ होला पोलिटिकल अन्डरस्ट्यान्डिङ, तर मेरोबाट छैन। तर यसको निम्ति तपाईँलाई अलिकति म विस्तृत रूपमा भन्न चाहन्छु। हो, 15 जुलाईमा मैले राजीनामा दिएको हो, तर 9 तारिक जुलाई जुन सभा दार्जिलिङको स्थानीय होटल सान्डलिङमा भएको थियो, जसमा दार्जिलिङको केवल पुरुष वर्गको केन्द्रीय समिति र वरिष्ठ नेताहरूलाई निम्तो दिएका थिए 20 जना, अनि 21 जनामा अनित थापा भाइ थिए। अनि त्यसमा उहाँले बारम्बार आलोक कान्त मणि थुलुङ भाइले भन्छ, त्यो मिटिङको हामीले जानकारी दाजुलाई, विनय दाजुलाई पनि दिएको भनेर। हो, अवश्य दिएको। अनि मैले ल पनि भनिदिएको, अनि म पनि नगएको पनि हो। पहिलो अध्यायमा म एउटा सिपाहीको हैसियतले जेएनएलएफ पार्टीमा थिएँ, कुनै शीर्ष नेतृत्वमा या त्यस्तो उच्च पदस्थ एउटा पदमा पनि थिइनँ। र दोस्रो अध्यायमा एउटा सिपाहीको हैसियतले गरे पनि म थिएँ। 2017देखि अलिकति मेरो काँधमा अझै जिम्मेवारी ज्यादा आयो। र तेस्रो अध्यायमा जुन भयो, त्यो दुईवटा अध्यायले नगरेको काम भनेको कुरा होइन, तर यति आजसम्म हामीले यतिका सम्म आफ्नो हक र अधिकारको निम्ति हामीले हाम्रो सन्तानहरू धेरै गुमाइ पठायौँ, हामीले धेरैवटा नष्ट भइसक्यो। तर अब हामीले हाम्रो सन्तानलाई नगुमाइकन, हामीले कष्ट नभोगिकन त्यो समस्यालाई कसरी समाधान गर्नुपर्ने, त्यो निकाय खोज्नको निम्ति नै यो तेस्रो अध्याय तयारी भएको।